हेलो फ्रेन्ड्स, नमस्ते सेवा साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म एउटा भ्लग बनाउन गइरहेको छु। यो मेरो स्पेसल दिन भएकोले गर्दाखेरि म भ्लग बनाउन गइरहेको छु। जति पनि मेरो भ्लगहरू थिए, पहिलाका जति पनि भ्लग छन् मैले युट्युबमा अपलोड गरेका, ती सबै म घुम्न गएका रमाइलो क्षणहरूलाई कैद गरेर मेरो मोबाइलको ग्यालरीमा भएका फोटोहरूलाई नि एकपछि अर्को अर्को गर्दै मैले अपलोड गर्दै गएँ। आज चाहिँ मैले युट्युबकै लागि भनेर मेरो एउटा स्पेसल डे भएकोले त्यो डेलाई चाहिँ अझ यादगार बनाउन साथीहरूको माझ पुऱ्याउँ भनेर नि मैले यो भ्लग बनाउँदैछु। यो मेरो भ्लग चाहिँ आज सरप्राइज भ्लग हुनेछ। यो सरप्राइज भ्लगमा मलाई साथ दिने चाहिँ मेरो भाइ प्रकाश छ। र सरप्राइज के होला, सरप्राइज कस्तो होला होइन भन्नको लागि चाहिँ तपाईँले मलाई यो भिडियो हेरिराख्नु पर्ने हुन्छ। लास्टसम्म यो भिडियो हेरिराख्नु पर्नेछ। अहिले म बसेको ठाउँ चाहिँ मोरङ हो। अब म झापा जाँदैछु, झापा दमक। त्यहाँ गएर म सरप्राइज किन्नेछु। त्यो सरप्राइज लगेर घरमा मेरो बुबालाई दिनेछु होइन। बुवाको कस्तो रियाक्सन आउँछ होइन, बुवाले के गर्नुहुन्छ त्यो मेरो भिडियो लास्टसम्म स्किप नगरी हेर्नुहोला, सबै थाहा हुन्छ तपाईँलाई पनि। हस् त, अहिलेलाई म झापा दमक बेलबारीबाट हिँडेँ है त साथी। ल साथी, फलो मी, बाई।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
साथीहरू, म चाहिँ दमक पनि आइसकेको छु।
Ladies and gentlemen.
यसको सबै रिपेयर हुन्छ नि यिनीहरू होइन?
बिग्रदा बनाइदिन्छौँ। भर्खर अर्धा चाहिँ पैसा लाग्यो, नयाँ बनाउनु पर्यो।
हुन्छ हुन्छ, हस्। ल हुन्छ, मैले बुवालाई सरप्राइज भनेको कुरो चाहिँ यही है साथीहरू, यो इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक स्कुटर मैले मेरो बुवालाई सरप्राइज भनेको चाहिँ यही हो। Electric scooter. कस्तो छ साथीहरू? ल भाइ, यसको बारेमा भनिदेऊ त लु।
यो चाहिँ तपाईँको रिमोट भइहाल्यो होइन, सेन्सरबाट चल्ने।
हजुर। हजुर।
अलिक अगाडि आउनु, यहाँ देखाउनु।
ल। ल, देखिरहेछ।
यो माथिको यो दुईचोटि थिच्नु भने अन भयो।
हजुर।
यो त्योभन्दा मुनिको एकचोटि थिच्नुभयो अफ भयो।
हजुर।
यताको चाहिँ यो सेन्सर लक भयो। कसैले अब चलायो भने एकखेप बज्यो एकचोटि। कसैले अब चोर्नै खोज्यो, यसले पनि चोर्न खोज्यो भने एकखेप बज्यो।
ल साथीहरू, म चाहिँ अब चाहिँ घर पुग्न आँटेँ होइन। बुवालाई यो सरप्राइज दिएर अनि फेरि म ब्याक टु होम बेलबारी नै फर्कनेछु। अहिले म अब घरमा गएपछि बुवाको रियाक्सन कस्तो हुनेछ हामी हेर्ने नै छौँ। हामी अहिले यहाँ छौँ केपी बाको भ्यू टावरमा। केपी बाले बनाउनु भएको बाटो हो यो पनि। घर आइपुग्नै आँटेँ। अब हेर्दै गर्नुहोस् हाम्रो बुवाको रियाक्सन कस्तो हुन्छ। ए म चाहिँ घरै आइपुगेको छु है। ल हाम्रो घर आइपुगेको छ। घरमा कोही पनि हुनुहुन्न जस्तो छ। ए मम्मी त हुनुहुँदो रहेछ त। खोइ त मम्मी त हुनुहुँदो रहेछ त। मम्मी खोइ बुवा?
खै उता बुवालेतिर छ कि कसले पकाउनु त्यो उता
हजुर बुवा यता आउनु न हौ, यहाँ आउनु त।
हजुर। ल
तपाईँलाई हेर्नु त मैले के ल्याइदिएको छु, आउनु त। ल
के ल्याइदियो?
मलाई हेरौँ न के ल्याएको।
ल हेर्नु त।
ए स्कुटी ल्याइदिएको छ है मान्छे।
कस्तो पो भन्दा पनि नभनिकन
अनि सरप्राइज भन्ने कुरा पनि अनि भनेर हुन्छ त मम्मी? हजुर
भनेर थाहै नपाइकन आएछ।
अनि कस्तो लाग्यो बुवा?
ठिक छ। राम्रो। म कुदाउन पो आउँदैन कुदाउनु
हजुर म सिकाइदिइहाल्छु नि तपाईँलाई। हजुर
त्यस्तो चाबी लक गर्नु पर्दैन है। त खोज्छ लाइन कति
हाम्रो बुवालाई निकै मन परे जस्तो छ, घुमी घुमी हेर्दै हुनुहुन्छ। मन पर्यो होइन त बुवा?
मन पऱ्यो।
ल ठिकै छ। ल आजदेखि यो तपाईँकै भयो है। ए चाबी भयो।
लक गर्ने यो चाबी भएको होइन त,
हजुर
लक भयो त अहिले,
छैन खोइ आवाजै आएको छैन, अर्को गर्नु न।
अहिलेसम्म लक भयो।
अनि बुवा कस्तो लाग्यो त हौ तपाईँलाई यो कलर स्कुटी कस्तो लाग्यो?
राम्रो राम्रो लाग्यो।
सक्नुहुन्छ त यो कुदाउनु तपाईँले?
अब के गर्छु, कुदाएर थाहा हुन्छ, कुदाएपछि पो थाहा हुन्छ ल।
हजुर हो र, ठिकै छ नि, मन पर्यो नि।
मन पऱ्यो।
ल त बुवा, अब आजदेखि यो स्कुटी तपाईँको हो होइन, अब यसलाई तपाईँले कसरी कुदाउनुहुन्छ तपाईँको हातमा छ। ल त बुवा के गरौँ अब, सिक्नुपर्छ एकछिन।
पर्छ एकछिन हेर्नु, ट्राई गर्नु पर्छ।
हजुर मम्मी एकछिन सिकाइदिनु।
अँ सिकाइदिनु नि अहिले एकछिन हात बसाउनु पऱ्यो नि त।
ल त ल, त्यसो भए अब हामी निक्ल्यौँ है त बुवा सिक्नको लागि है त। ल हस्।
ल
ल ए साथी हो, बुवा र म चाहिँ अब स्कुटीमा डुडुडुडु हिँडिराखेको छौँ। बुवा कस्तो कुदाउनु मजा आइरहेछ बुवा?
मजा आएछ, मजै आएछ कुदाउनु गर्छु।
हजुर हामी भ्यू टावर, केपी बाको भ्यू टावर हुँदै हिँडिराखेको छौँ, मजै आइरहेको छ।
हजुर सजिलो
सजिलो लाग्यो कि अप्ठ्यारो लाग्यो बुवा? आजसम्म त तपाईँले यो इलेक्ट्रिक स्कुटर कुदाउनु भएको थिएन, कस्तो सजिलो लाग्यो?
थिएन थिएन, सजिलो।
खोइ त अनि धन्यवाद पनि भन्नुहुन्न त हौ भाइलाई पनि, प्रकाशलाई।
धन्यवाद। धन्यवाद छ है सबै, मैले कुदाइरहेको छु।
ल ल ल ल ल साथीहरू, बुवाले पनि मजाले कुदाउनु भयो। डर लागिरहेको थियो, मैले सुरुमा कुदाउँदाखेरि what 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 भइरहेको थियो, अनि बुवाले कुदाउन सक्नुहुन्न कि जस्तो लागिरहेको थियो। खोइ अहिले कुदाउँदा चाहिँ सननै कुदाइराख्नु भएको छ, त्यही भएर सायद त्यति साह्रो अप्ठ्यारो हुँदैन कि जस्तो लागेको छ। हामी मजाले कुदिरहेको छौँ बाउ छोरा, ठिकै छ नि बुवा होइन? हामी जस रमाइलो गरेर कुदिराखेको छौँ। अहिले हामी दमकमा छौँ।
मजाले। ल घुराउनु त, घुराउनु त, घुराउनु चाहिँ अलिक गाह्रो परिरहेको रहेछ है तपाईँलाई। हजुर, कस्तो सजिलै भयो बुवा?
सजिलो छ, सजिलो छ, सजिलो, मजाले छ।
हजुर, अप्ठ्यारो छैन? कुदाउनु सक्नुहुन्छ त्यसो भए? यदि भए दमक बजार पुगेर आउनुहुन्छ?
बिस्तारै बिस्तारै बजार, अब म एकैचोटि बजार त जाँदिनँ म, होइन, हप्ता 10 दिन।
हजुर। अन्त त्यो अर्को स्कुटी भन्दा यो चाहिँ बुवा अलिक गाह्रै हो। हजुर
सजिलो जान्न यो सजिलो होइन।
हजुर। अनि तपाईँ अर्को स्कुटी पनि कुदाउनुहुन्छ नि त, बाइक पनि कुदाउनुहुन्थ्यो, यो चाहिँ कस्तो लाग्यो त?
यो चाहिँ धेरै सजिलो, तर यसमा यो मोटर हाल्नु
ए ल, हस् त, ए हस् त,